विगतदेखि नै नेपालको राष्ट्रियतामा घात गर्दै आइरहेको परिस्थितिबाट हामी अनभिज्ञ छैनौँ। तथापि पछिल्लो समय Millennium Challenge Corporation Indo Pacific रणनीतिको अभिन्न अङ्गको रूपमा नेपालका केही मुठीभर शासक वर्गले, दलाल वर्गले नेपालको राष्ट्रिय स्वाभिमानमाथि आँच पुर्याउनको निम्ति साम्राज्यवादको खेताला बनेर एमसीसीलाई सम्झौता गरेका छन्। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालका विविध जात जातिहरूको मौलिक संस्कृति मास्नको निम्ति उद्धत छ, नेपालको राष्ट्रिय राजनीतिलाई धुलिसात बनाउन उद्धत छ। त्यसैले नेपालका कम्युनिस्ट र काङ्ग्रेसभित्रका तराई हिमाल पहाडका सबै राजनीतिक पार्टीहरू, सबै विचारमा आस्था राख्नेहरूको बिचमा अब नेपालको राष्ट्रिय स्वाभिमानको रक्षा गर्नको निम्ति एकताबद्ध हुनुको विकल्प छैन, हामी सबै मिलेर एमसीसी खारेज अभियान चलाउनुको विकल्प छैन भन्ने ध्येयका साथ विगत वर्षदेखि नै हामीले एमसीसी खारेज अभियान चलाउँदै आएका हौँ। विभिन्न सङ्घ सङ्गठन पार्टीहरूको संयुक्त आयोजनामा हालै हामीले संयुक्त सङ्घर्ष एमसीसी खारेज अभियान संयुक्त सङ्घर्ष समिति गठन गरेका छौँ। यहाँ विभिन्न राजनीतिक आस्थाका साथीहरू, विविध जात जाति संयुक्त मोर्चाका साथीहरू, हामी सबै संलग्न भएर यो हिमाल पहाड तराई बिचमा कोही छैन पराई भन्ने भावका साथ एकमात्रै हाम्रो मन्त्र नेपालको राष्ट्रिय स्वाभिमानलाई बचाउनुपर्छ, नेपालको सार्वभौमिकताको रक्षा गर्नुपर्छ। विदेशी साम्राज्यवादको खेताला बनेर नेपालका केही मुठीभर राजनीतिक दलका नेतृत्वहरूले, शासकहरूले नेपालको राष्ट्रियतालाई घात पुर्याएको विरुद्ध हामी एकताबद्ध भएर अब लड्नुको विकल्प रहेन भन्ने निष्कर्षमा पुगेर हामीले यो संयुक्त समिति बनाएका थियौँ र यसको अध्यक्षमा कमरेड सोनाम साथी हुनुहुन्छ, नेपालको प्रजातान्त्रिक वामपन्थी आन्दोलनका असाध्यै पुराना योद्धा, उहाँको नेतृत्वमा हामीले यो सङ्घर्ष समिति बनाएका छौँ र यहाँ विभिन्न राजनीतिक आस्था राख्ने, विचार राख्ने साथीहरूको पनि, पार्टीहरूको पनि यसमा सहभागिता, एकबद्धता छ भन्ने म जानकारी गराउन चाहन्छु। हाम्रो संयोजक उपस्थित हुन नसके तापनि यसलाई सम्पन्न गराउने कार्यभार यहाँ हामी उपस्थित सबैको जिम्मेवार आएको छ। तथापि हामीले यो कार्यक्रम यस ठाउँबाट सुरुवात गरेर यो जुद्ध शमशेरको शालिगको दायाँ बायाँ भएर हामीले आजको विरोध कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। मूलत म यहाँहरूको समक्ष हामी धेरै विचार अभिव्यक्त गर्ने भन्दा पनि नेपालको राष्ट्रिय स्वाभिमानमा आएको आँचलाई, ती घातहरूलाई, ती प्रतिघातहरूलाई हामीले परास्त गर्नको निम्ति यो संयुक्त रूपमा हामीले आयोजना गरेका हौँ। मिलियन च्यालेन्ज कर्पोरेसन अमेरिकी साम्राज्यवादको साम्राज्यवादी प्रभुत्वमा आएको चुनौतीलाई सामना गर्न उनीहरूले सिर्जना गरेको एउटा आर्थिक नियम हो। यो सहस्राब्दी आर्थिक निगमलाई, चुनौती निगमलाई उनीहरूले एमसीसी मार्फत अगाडि सारेका छन्। अमेरिकी संसदले, अमेरिकी कङ्ग्रेसले पारित गरेर तेस्रो विश्वका गरिब विश्वका, विशेष गरेर प्रथम र दोस्रो विश्वयुद्धपछिको कालमा उपनिवेश बनाएका राष्ट्रहरूमा र उपनिवेश नबनेका कठपुतली नेताहरू भएका कमजोर राष्ट्रहरूमा उनीहरूले मिलियन च्यालेन्ज कर्पोरेसन जस्ता एउटा साम्राज्यवादी नियमहरूलाई अगाडि बढाएर नयाँ ढङ्गको नव उपनिवेश बनाउन उनीहरू उद्धत छन्। यो इस्ट इन्डिया कम्पनीको नयाँ संस्करण पनि हो। यसका थुप्रै राजनीतिक सैद्धान्तिक पाटाहरू छन्। यो नेपालको राष्ट्रिय हितमा छैन, नेपाली जनताको हितमा छैन, नेपालका विविध जात जातिहरूको हितमा छैन। यसले नेपालको यहाँका गुठीहरू, परम्पराहरू सबै मासेर ध्वस्त बनाएर यहाँ अन्तिममा साम्राज्यवादको अखडा, क्रिस्चियन साम्राज्यवादको एउटा अखडा बनाउन उद्धत भएको हुँदा यहाँका नेवार जातिहरू, नेपालको हिमाल पहाड तराईका सबै बाहुन, छेत्री, मगर, गुरुङ सबै मिलेर अब हामीले नेपालको मौलिक संस्कृति बचाउने र नेपालको राष्ट्रिय राजनीति बचाउनको निम्ति एकताबद्ध भएर अगाडि जानुको विकल्प रहेन भन्ने उद्घोष आज हामीले यस कार्यक्रमले दिन खोजेका हौँ। त्यस कारणले गर्दाखेरि हामीहरूले यो कार्यक्रम विगतदेखि आयोजना गर्दै आइरहेको कुरा यहाँहरूसम्म जानकारी गराउँदै यहाँ आज हाम्रो यो कार्यक्रमको मूल उद्देश्य अहिले हाम्रो सरकार नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि योगदान दिएका नेपाली वाम जनमतको सत्ता छ। त्यो वाम जनमतको सत्ता भएको बेला राष्ट्रियता झन् बलियो भन्ला, जनताका संस्कृतिहरूको रक्षा होला भन्नको अलावा झन् नेपालको राष्ट्रिय संस्कृति, नेपालको राष्ट्रिय राजनीति अमेरिकी साम्राज्यवादको चरण कमलमा बुझाउने धृष्टता प्रकट गरे, यो खेदजनक छ। यस अवसरमा हामीले यो राज्य सत्ताको नेतृत्व गरेका शासकहरू जसले एमसीसी बोकेर हिँडेका छन्, एमसीसीमा शक्ति जान गएका छन्, उनीहरूप्रति हामीले एकैबार खेद व्यक्त गर्न चाहन्छौँ र कुनै पनि मूल्यमा एक मुठी सास चल्दासम्म हामीले एमसीसी पास गर्न दिने छैनौँ। त्यसैले यो सार्वभौम संसदका माननीय संसदहरूले पनि नेपाली जनताको यो भावना बुझेर, नेपाली जनताको स्पन्दन बुझेर राष्ट्रघाती एमसीसी अनुमोदन गराउने छैन भन्ने कुरा आह्वान गर्न चाहन्छौँ। र अब हामी यो कार्यक्रम यहाँबाट र्याली, शान्तिपूर्वमा र्याली सुरु गरेर यो बुद्ध जयन्तीको लेफ्ट राइटमा बसेर हामीले यो कार्यक्रमलाई समापन गर्नेछौँ र हाम्रो कार्यक्रम अगाडि बढ्छ। एमसीसी खारेज गरौँ, राष्ट्रियताको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई।
संस्कृतिको रक्षा